अनुसन्धान प्रतिष्ठान नेपालको आयोजनामा काठमाडौंमा नेपाल र विश्व समूदायबीचको सम्बन्धको बारेमा अन्तर्राष्ट्रिय गोष्ठी हुने भएको छ। प्रतिष्ठानले सोमबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै भाद्र 10 गतेदेखि 12 गतेसम्म काठमाडौंमा अन्तर्राष्ट्रिय गोष्ठीको आयोजना गरेको जानकारी दिएको हो। नेपालले भविष्यमा विश्वलाई हेर्ने नीतिका विषयमा सम्मेलनबाट विशेष विषयवस्तु प्रकाशन गरिने प्रतिष्ठानका निर्देशक दिपक कुमार अधिकारीले जानकारी दिनुभयो। गोष्ठीमा अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गरेका 40 वर्षभित्रका युवा विज्ञहरूको सहभागिता रहने अधिकारीले जानकारी दिनुभयो। सम्मेलनमा विभिन्न विषयमा 8वटा कार्यपत्र प्रस्तुत हुने उहाँको भनाइ छ। सम्मेलनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समापन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ।
सेमिनारमा जो त्यहाँ विचार विमर्श हुन्छ त्यसको एउटा कम्पाइल नोट पनि बन्छ। त्यो सबै कम्पाइल नोट बनेर सरकारलाई विषयका अन्य विषयका जो त्यससँग सम्बन्धित हुनुहुन्छ उहाँहरू सबैलाई उपलब्ध गराउने योजनै छ। त्यो त सेमिनारको पार्ट नै भयो। पब्लिकेसनसम्म सेमिनारको पार्ट नै हो। जबसम्म पब्लिकेसन पुरा हुँदैन तबसम्म सेमिनार कम्प्लिट भएको मान्दैनौँ हामी। त्यस कारणले पब्लिकेसनसम्म नै सेमिनार हो। र केही लेखहरू पहिले आइसकेका छन्, केही पछि एकाधजनाको रहला र तुरन्तै नै लगभग 26वटा आइसकेकै छ। अब धेरै रह्यो भने मलाई लाग्छ 4-5वटा रहन्छ। सामान्यतया के हुन्छ, हाम्रो ट्रेन्ड, हामी सबैको ट्रेन्ड के छ भने जो स्थापित नाम हुन्छ नि हामी त्यसैलाई बोलाउँछौँ, उहाँकै कुरा सुन्छौँ के, प्राय ट्रेन्ड त्यस्तो हुन्छ। किनभने नयाँ जुन यङ माइन्ड छ, आजको माइन्डको हामीले आइडिया लिन जरुरी हुन्छ। कसरी सोचिरहेका हुन्छ, जस्तै 10 वर्ष पछाडि देशलाई कसरी भिजुलाइज गरिरहेका हुन्छन् उनीहरूले। आफ्टर 10 इयर्स इन्टरनेसनल रिलेसनमा के इस्यु उभारेर आउनेवाला छन्, सोसियल इस्युज के हुनेवाला छन्, पोलिटिकल इस्यु के हुनेवाला छन्, कसरी भिजुलाइज गरिरहेका छन् त नयाँ पिँढीले। यो मुख्यतः यङ माइन्डबाट आओस् भन्ने यसको मूलभूत थिम हो। र 40 वर्षभन्दा माथिकाले विचार दिँदैन भन्ने कुरा होइन त्यसको अर्थ, तर नयाँ जो पिँढी छ उनीहरूले पनि अवसर प्राप्त गरून् भन्ने कुरा हो। हामीहरू सिनियरका त सुनिराखेकै हुन्छौँ, हामीहरूले मार्ग हामी इन्लाइटेन भइरहेकै हुन्छौँ, तर नयाँले पनि त प्लेटफर्म पाउनु पऱ्यो। मूल त्यो दुइटै हो। त्यस कारणले यो कुनै कन्ट्राडिक्टरी होइन, यो कम्प्लिमेन्ट्री टु इच अदर।